Hello students, welcome to my channel. Hope you all are doing good. We are doing science objective question for CTEVT examination. So our question is 6 number. Which gas is produced by heating limestone? Limestone लाई हिट गरेपछि कुन ग्यास निस्किन्छ? लाइमस्टोनलाई हिट गरेपछि कुन ग्यास निस्किन्छ? पहिला हामीले बुझ्नु पर्यो लाइमस्टोन। लाइमस्टोनको फर्मुला लेख त CaCO3। लाइमस्टोनको फर्मुला कति हुन्छ त? CaCO3, CaCO3। अनि CaCO3 लाई हिट गरेपछि CaO plus CO2 आउँछ। CaO plus CO2 आउँछ। क्याल्सियम कार्बोनेट, लाइमस्टोन। लाइमस्टोनको फर्मुला के हुन्छ? CaCO3। अनि लाइमस्टोनलाई हिट गरेपछि के के बन्छ त? यो क्विक लाइम, CaO quick lime अनि CO2 carbon dioxide, CO2 carbon dioxide। CaO लाई हामी के भन्छौँ त? क्विक लाइम, क्विक लाइम भन्छौँ। यो लाइमस्टोनको फर्मुला CaCO3 भयो। अनि लाइमस्टोनलाई हिट गरेपछि क्विक लाइम अनि कार्बन डाइअक्साइड बन्यो। सो यहाँ अप्सनमा के के दिएको छ त? ए नम्बरमा CO2, be नम्बरमा नाइट्रोजन, सी अक्सिजन अनि D hydrogen. So our answer will be CO2। अनि लाइमस्टोनको फर्मुला CaCO3 learn गर्ने अनि क्विक लाइमको फर्मुला CaO learn गर्ने, किनकि अब्जेक्टिभ इन्ट्रान्समा तिमीलाई यो क्वेसनहरू आउन सक्छ। 7 number question, which of the following gases is used to extinguish fire? फायरलाई निभाउन कुन ग्यासको प्रयोग गरिन्छ? Which of the following gases is used to extinguish fire? यहाँ फायरलाई निभाउन, आगोलाई निभाउन कुन ग्यासको प्रयोग गरिन्छ? अप्सन एमा दिएको छ carbon dioxide, option B nitrogen, option C oxygen अनि अप्सन डी एमोनिया, NH3। NH3 लाई हामी के भन्छौँ त? Ammonia. Ammonia molecular formula of ammonia आयो भने के लेख्छौँ त? NH3। So which of the following gas is used to extinguish fire? फायरलाई निभाउनको लागि कुन ग्यास हामी युज गर्छौँ त? Carbon dioxide. CO2 does not support the combustion of fire. फायरलाई extinguish गर्नको लागि CO2 ले हेल्प गर्छ। फायरलाई निभाउनको लागि CO2 ले हेल्प गर्छ। Which is the formula for hematite? हेमाटाइटको formula के हुन्छ त? हेमाटाइटको फर्मुला के हुन्छ त? अप्सन एमा दिएछ Fe3O4, FeCO3, be नम्बरमा दिएछ। अप्सन सीमा दिएछ Fe2O3 अनि अप्सन डीमा दिएछ FeNO3 को होल 2। हेमाटाइटको फर्मुला हुन्छ Fe2O3। Fe2O3 is the formula for hematite. Next question 9 number, at what temperature does silver melt? सिल्भरको melting point कति हुन्छ? सिल्भर कति टेम्परेचरमा मेल्ट गर्छ? सिल्भर कति टेम्परेचरमा मेल्ट गर्छ? सिल्भरको मेल्टिङ पोइन्ट हुन्छ 960 degree Celsius. Melting point of silver is silver 960 degree सेल्सियसमा melt गर्छ। 960 डिग्री सेल्सियसमा सिल्भर मेल्ट गर्छ। अनि सिल्भरको बोइलिङ पोइन्ट कति हुन्छ त? सिल्भरको boiling point of silver, यहाँ मेल्टिङ पोइन्ट 960 डिग्री सेल्सियस छ। अनि boiling point of silver, boiling point 2160 degree Celsius. सिल्भरको boiling point हुन्छ 2160 degree Celsius. यहाँ क्वेसन, अर्को क्वेसन यसरी हुन सक्छ, at what temperature does silver boils? At what temperature does silver boil? Silver boils at 2160 degree Celsius. Temperature 2160 degree Celsius. अनि 10 नम्बर क्वेसन छ, which of the following plant belongs to division gymnosperm? Which of the following plant belongs to division gymnosperm? Gymnosperm डिभिजनमा यी अप्सन मध्ये कुन प्लान्ट पर्छ त? अप्सन एमा दिएको छ ओनियन। ओनियन के छ त? एन्जियोस्पर्ममा पर्छ। एन्जियोस्पर्म डिभिजनमा ओनियन पर्छ। अनि मस्टर्ड, मस्टर्ड पनि एन्जियोस्पर्म डिभिजनमा पर्छ। व्हिट, व्हिट पनि एन्जियोस्पर्म डिभिजनमा पर्छ। अनि हाम्रो आन्सर के भयो? सी, पाइनस। पाइनस जिम्नोस्पर्म डिभिजनमा पर्छ। अनि पाइनससँग काइकस लेख, CYCAS। Pinus अनि काइकस जिम्नोस्पर्म डिभिजनमा पर्छ। पाइनस अनि काइकस जिम्नोस्पर्म डिभिजनमा पर्छ। ओनियन, मस्टर्ड अनि व्हिट एन्जियोस्पर्म डिभिजनमा पर्छ। ओनियन, मस्टर्ड अनि व्हिट एन्जियोस्पर्म डिभिजनमा पर्छ।